आजको दिनमा रवि बिनाको रासोपा सम्भव छैन, त्यसमा हामीले छलफल गरेनौँ। त्यो छलफल गर्ने विषय पनि होइन।
त्यसो रवि लामिछानेलाई चाहिँ मान्छु भनेर कोही आउँछ भने तपाईँहरू स्वागत गर्न सक्नुहुन्छ है आजको दिनमा? रवि लामिछानेलाई सभापति मान्ने, तर त्योदेखि मुनिका पद, मैले पदको नाम लिइनँ, त्यसमा चाहिँ भनौँ न
स्वाभाविक रूपमा ती सबै विकल्पमा हामी एकदम मजाले खुला छौँ। रवि लामिछाने अथवा सभापतिभन्दा बाहिरका पदहरूमा अथवा पोजिसनहरूमा अथवा भूमिकाहरूमा सधैँ फेरि पद मात्रै महत्त्वपूर्ण हुँदैन। म आफै कुनै पद पार्टीको पदमा छैन, तर मलाई लाग्छ मैले आफ्नो तर्फबाट महत्त्वपूर्ण पार्टी निर्माणमा भूमिका खेलिराखेको छु।
कुलमान घिसिङलाई रासोपामा स्वागत भन्ने कुरा के हो यो?
चर्चा छ बजारमा।
हामी एकदमै मैले यसमा हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको कुरा 5 महिना अगाडि जति बेला कुलमानजीलाई एमडीको पोजिसनमा हुँदै गर्दाखेरि लखेटिँदै थियो, उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने यदि कुलमानजी राजनीतिमा आउन इच्छा राख्नुहुन्छ र रासोपामा आउने हो भने म मेरो पदै त्याग गर्न पनि तयार छु भन्नुभएको छ,
सम्भव छ?
डाक्टर स्वर्णिमले भन्नु।
डाक्टर स्वर्णिमले भन्नुभएको छ।
ओके,
त्यसले गर्दाखेरि एकदम स्वाभाविक रूपमा हामी तयार छौँ। हिजो रविजीसँग कुरा भयो, एउटा उहाँको पहिलो प्रश्नबाट सुरु गरेँ, चुनाव हुन्छ कि हुँदैन भन्नेबाट सुरु भएको थियो, भनेको उहाँको सोध्नु भएको।
ए रविजीले सोध्नुभयो तपाईँलाई के
अब स्वाभाविक रूपमा बाहिरको माहौल के छ त भन्ने ढङ्ग चुनाव नै छ,
तपाईँहरू चुनाव हुने वातावरण छ भन्नुभयो कि रविजीलाई छैन भन्नुभयो?
निर्माण हुँदैछ भने स्वाभाविक रूपमा अझै परिस्थितिको विकास भइराखेको छ। दोस्रो उहाँको चासो यो जुन हामीले आज पनि कार्यक्रम गऱ्यौँ, वैकल्पिक राजनीतिक व्यक्ति शक्ति समूहहरूसँगको छलफललाई अगाडि बढाउने विषयमा हाम्रो लामो संवाद भयो। उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र हाम्रो तर्फबाट हदैसम्म लचिलो भएर यो प्रक्रियालाई अगाडि बढाउँ भनेर भन्नुभएको छ। र स्वाभाविक रूपमा जो व्यक्तिहरू समूहहरू अहिले राजनीतिक स्पेसमा हुनुहुन्छ, राजनीतिक दल दर्ता गर्न खोजिरहनु भएको छ, जेनजी लगायतका व्यक्तित्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी जसले पछिल्लो 3 वर्षदेखि एउटा संरचना बनाइसकेको छ, त्यो संरचनामा आबद्ध भएर हामी जान सक्यौँ भने त्यसले हामीले खोजेका सुशासनका कुराहरू बल्ल पुरा हुन्छन् भन्ने हाम्रो बुझाइ छ।
रवि बिनाको रासोपा कुराकानी भयो कि भएन?
भएन, त्यो सम्भवै छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु। र साथसाथै वैकल्पिक राजनीतिक शक्तिहरूसँग पनि सहकार्य गरेर जेनजी पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कसरी राजनीतिक रूपमा सकिन्छ भनेर सुरु गरेको।
तपाईँ हिजो रवि लामिछानेलाई तपाईँका पार्टी सभापतिलाई भेट्न नखु कारागार पनि जानुभएको थियो, के भन्नुभयो रविजीको के छ कुरो?
हजुर,
हिजो फेरि सुनवाई पनि स्थगित भएको छ, छविलाल जोशीको तर्फबाट निवेदन परेपछि सुनवाई पनि एकाएक स्थगित भयो, त्यो खालको जस्तो स्थिति पनि आयो। अहिले पनि उहाँ त नखु कारागारमा हुनुहुन्छ, जेलैमा हुनुहुन्छ, तपाईँले गएर भेट्नु पनि भएको छ, तपाईँ पनि अब काठमाडौँभन्दा बाहिरै हुनुहुन्थ्यो केही समय। के भयो हिजो रविजीसँग के कस्ता कुराहरू भए, अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ, के के कुरा भयो?
तीनवटा मूल विषयमा हिजो रविजीसँग कुरा भयो। एउटा उहाँको पहिलो प्रश्नबाट सुरु गरेँ, चुनाव हुन्छ कि हुँदैन भन्नेबाट सुरु भएको थियो, भनेको उहाँको सोध्नु भएको।
ए रविजीले सोध्नुभयो तपाईँलाई के
अब स्वाभाविक रूपमा बाहिरको माहौल के छ त भन्ने ढङ्ग त्यसलाई मैले कसरी बुझेको छु भने अब जुन जेनजी पुस्ताले आन्दोलन मार्फत जुन परिवर्तन खोजेको छ त्यसको सही संस्थागत परिवर्तन गर्ने आधार चुनाव नै हो र औपचारिक रूपमा चुनाव मार्फत नै गर्न सकिन्छ र चुनाव समयमा होस् भन्ने उहाँको बुझाइ छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुदेखि त्यो अडान राखेकै छ। सो पहिलो चाहिँ यो आन्दोलनबाट पाएका परिवर्तनहरूलाई संस्थागत गर्न चुनाव नै छ,
तपाईँहरू चुनाव हुने वातावरण छ भन्नुभयो कि रविजीलाई छैन भन्नुभयो?
निर्माण हुँदैछ भने स्वाभाविक रूपमा अझै परिस्थितिको विकास भइराखेको छ। दोस्रो उहाँको चासो यो जुन हामीले आज पनि कार्यक्रम गऱ्यौँ, वैकल्पिक राजनीतिक व्यक्ति शक्ति समूहहरूसँगको छलफललाई अगाडि बढाउने विषयमा हाम्रो लामो संवाद भयो। उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र हाम्रो तर्फबाट हदैसम्म लचिलो भएर यो प्रक्रियालाई अगाडि बढाउँ भनेर भन्नुभएको छ। र स्वाभाविक रूपमा जो व्यक्तिहरू समूहहरू अहिले राजनीतिक स्पेसमा हुनुहुन्छ, राजनीतिक दल दर्ता गर्न खोजिरहनु भएको छ, जेनजी लगायतका व्यक्तित्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी जसले पछिल्लो 3 वर्षदेखि एउटा संरचना बनाइसकेको छ, त्यो संरचनामा आबद्ध भएर हामी जान सक्यौँ भने त्यसले हामीले खोजेका सुशासनका कुराहरू बल्ल पुरा हुन्छन् भन्ने हाम्रो बुझाइ छ।
रवि बिनाको रासोपा कुराकानी भयो कि भएन?
भएन, त्यो सम्भवै छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु। आजको दिनमा रवि बिनाको रासोपा सम्भव छैन, त्यसमा हामीले छलफल गरेनौँ। त्यो छलफल गर्ने विषय पनि होइन।
त्यसो रवि लामिछानेलाई चाहिँ मान्छु भनेर कोही आउँछ भने तपाईँहरू स्वागत गर्न सक्नुहुन्छ है आजको दिनमा? रवि लामिछानेलाई सभापति मान्ने, तर त्योदेखि मुनिका पद, मैले पदको नाम लिइनँ, त्यसमा चाहिँ भनौँ न।
स्वाभाविक रूपमा ती सबै विकल्पमा हामी एकदम मजाले खुला छौँ। रवि लामिछाने अथवा सभापतिभन्दा बाहिरका पदहरूमा अथवा पोजिसनहरूमा अथवा भूमिकाहरूमा सधैँ फेरि पद मात्रै महत्त्वपूर्ण हुँदैन। म आफै कुनै पद पार्टीको पदमा छैन, तर मलाई लाग्छ मैले आफ्नो तर्फबाट महत्त्वपूर्ण पार्टी निर्माणमा भूमिका खेलिराखेको छु।
कुलमान घिसिङलाई रासोपामा स्वागत भन्ने कुरा के हो यो?
चर्चा छ बजारमा।
हामी एकदमै मैले यसमा हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको कुरा 5 महिना अगाडि जति बेला कुलमानजीलाई एमडीको पोजिसनमा हुँदै गर्दाखेरि लखेटिँदै थियो, उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने यदि कुलमानजी राजनीतिमा आउन इच्छा राख्नुहुन्छ र रासोपामा आउने हो भने म मेरो पदै त्याग गर्न पनि तयार छु भन्नुभएको छ,
सम्भव छ?
डाक्टर स्वर्णिमले भन्नु।
डाक्टर स्वर्णिमले भन्नुभएको छ।
ओके,
त्यसले गर्दाखेरि एकदम स्वाभाविक रूपमा हामी तयार छौँ र हामी स्वागत गर्न आतुर पनि छौँ।
अब जेनजी आन्दोलनका दिन रासोपाका नेताहरू पनि फिल्डमै थिए, कतिपयले भनेका छन् घुसपेट भयो, जलाउने मध्ये रासोपाका नेता पनि हुन् भनेका छन्। त्यसो त रासोपाले किन संवेदनशील ती संरचना जलाएको हो?
संसद भवनमा जस्तो तोसीमा कार्कीलाई देखियो।
संसद भवन, सर्वोच्च अदालत, जिल्ला अदालत।
रासोपाको नैतिक समर्थन यो आन्दोलनमा थियो। हाम्रा विज्ञप्तिहरू हेर्नुभयो भने पनि औपचारिक रूपमा त्यो देखिन्छ, तर आजसम्म कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेताहरू कुनै संरचना जलाउने कार्यमा संलग्न भएको प्रमाणहरू ल्याउन सकेको छैन। आक्षेप आरोप जसका बारेमा नि लगाउन पाइयो। अब नेपाली काङ्ग्रेसका नेता महामन्त्रीले त मेरो घर जलाउनमा नेकपा एमालेका नेताले भनिसक्नु भएको छ।
एमालेकै।
भनेपछि यो कसले के गरेको थियो भन्ने कुरा त अन्य नेताहरूले जसको घर जलेको छ त्यही नेताहरूले भन्नुभएको छ नि।
यसलाई स्वाभाविक ढङ्गले राजनीतिमा एउटा सही एउटा फरक विचार लिएर लजिकल्ली लड्ने मान्छेमाथि यो प्रहारहरू हुनु स्वाभाविकै हो भनेर मैले लिएको।
भनेको नेतृत्व फेरिनुपर्छ अब राजसभाको। बाहिर चर्चा त कुलमान घिसिङ अब सभापतिका रूपमा आउँदैछन् भन्ने पनि चर्चा छ।
यस्तो छ
तपाईँ नेतृत्व फेरिनुपर्ने खालको धारणामा तपाईँ हुनुहुन्छ के हो खास कुरा?
होइन, यस्तो हामी 3 वर्षसम्म जुन के अरे संसदमा रहिरह्यौँ होइन, र विभिन्न पछिल्लो समय जुन हिसाबले पार्टीले निर्णयहरू लिइरहेको छ ती निर्णयहरू पटक पटक विवादित हुँदै जाने होइन, त्यसले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको एउटा आन्तरिक लोकतन्त्रमाथि प्रश्न उठिरहेको अवस्थामा र चुनाव चाहिँ फागुन 21 गते तोकिएको छ, फागुन 14-15मा पार्टीले महाधिवेशन घोषणा गरेको छ भनेपछि त्यो सम्भव त छैन। त्यसको के हो त मोडालिटी? रिफर्मेसनमा कसरी जाने? त्योभन्दा अगाडि हामीले विशेष महाधिवेशन गर्ने नगर्ने, कहिले गर्ने, कसरी गर्ने, होइन, त्यो किसिमका चाहिँ बहस हुनुपर्छ भनेर मैले कुरा उठाएको हुँ। फेरि पनि भन्छु, कुनै पनि सामाजिक र राजनैतिक संरचनाहरू यथास्थितिवादमा रहनु हुँदैन, रिफर्म हुनुपर्छ, पुनर्विचार हामीले चाहिँ आत्मसमीक्षा गरेर कोर्स करेक्सन गर्नुपर्छ भनेको छु। अब यसमा अब विभिन्न तह र तब्काबाट अब प्रहारहरू त भइ नै रहेका छन्। अब यो
तर तपाईँले सचिवालय सदस्य बस्न मान्नु भएन डाक्टर तोसीमाले, किन चाहिँ मान्नु भएन भनेर साथीहरूले प्रश्न उठाए क्या तपाईँमाथि?
यस्तो छ, विगत अब यो स्पष्ट भन्नुपर्दाखेरि जलेश्वर बैठकमा लगभग 2 वर्ष अगाडि हाम्रो सचिवालय गठन भएको हो होइन। त्यो पछि आज 2 वर्षसम्म भयो र पार्टीले आफैले चाहिँ यो साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने, रिफर्मेसनका विषयहरू कुन मोडालिटीमा डिस्कसन गर्ने भनेर विस्तारित बैठक 2 हप्तापछि तय गर्दै गर्दा हतारमा सचिवालय विस्तार गर्नु आवश्यक थिएन भन्ने चाहिँ मेरो स्पष्ट भनाइ हो। त्यसमा अब प्रस्ताव नआएको पनि होइन, तर मैले रिफर्मेसन भनिरहँदाखेरि वैचारिक र साङ्गठनिक पुनर्विचार भनिराख्दाखेरि आफ्नो एउटा पद सचिवालयमा सुनिश्चित गर्नको लागि चाहिँ मैले त्यो मुद्दा उठाएको होइन। त्यसै कारणले चाहिँ विस्तारित बैठकसम्म कुरौँ, राष्ट्र स्वतन्त्र पार्टीका तलदेखिका सङ्गठनका साथीहरूको सहभागितामा एउटा स्पष्ट मोडालिटी लिएर अगाडि बढौँ भन्ने धारणा हो।
जस्तो नि रवि लामिछानेको नेतृत्व बिनाको राजसभा तपाईँ कल्पना गर्न सक्नुहुन्छ आजको दिनमा?
नमस्कार, ल भयो, धन्यवाद। म यसमा
रवि लामिछाने बिनाको राष्ट्रसभा उहाँले भन्नुभएको प्रश्न।
यस्तो हुन्छ, रवि लामिछाने भनेको राष्ट्र स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले स्थापना गर्नुभयो। स्थापना जसले गर्यो ऊ बिनाको संस्था त कल्पना गर्नै सकिँदैन नि, सकिन्छ र? सकिँदैन नि, होइन होइन। तर मैले के भनिरहेको छु एक्ज्याक्टली, तपाईँहरूले अब यो पटक पटक मलाई विवादमा ल्याउने प्रश्न कोसिस नगर्नु होला। मैले केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, म युनिटलाई चिन्छु। त्यो भनेको केन्द्र समिति, केन्द्रको पदाधिकारी, केन्द्रको सचिवालय, त्यहाँ चाहिँ पुनरावलोकन पुनर्गठन आवश्यक नै छ। धन्यवाद।
हस् हस् ल।
जस्तो एउटा आरोप तपाईँमाथि।
के छौँ र साथसाथै वैकल्पिक राजनीतिक शक्तिहरूसँग पनि सहकार्य गरेर जेनजी पुस्ताले उठाएका मुद्दाहरूलाई संस्थागत गर्न कसरी राजनीतिक रूपमा सकिन्छ भनेर सुरु गरेको।
तपाईँ हिजो रवि लामिछानेलाई तपाईँका पार्टी सभापतिलाई भेट्न नखु कारागार पनि जानुभएको थियो, के भन्नुभयो?
हजुर,
रविजीको के छ कुरो? हिजो फेरि सुनवाई पनि स्थगित भएको छ, छविलाल जोशीको तर्फबाट निवेदन परेपछि सुनवाई पनि एकाएक स्थगित भयो, त्यो खालको स्थिति पनि आयो। अहिले पनि उहाँ त नखु कारागारमा हुनुहुन्छ, जेलैमा हुनुहुन्छ, तपाईँले गएर भेट्नु पनि भएको छ, तपाईँ पनि अब काठमाडौँभन्दा बाहिरै हुनुहुन्थ्यो केही समय। के भयो हिजो रविजीसँग के कस्ता कुराहरू भए, अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ, के के कुरा भयो?
तीनवटा मूल विषयमा हिजो रविजीसँग कुरा भयो। एउटा उहाँको पहिलो प्रश्नबाट सुरु गरेँ, चुनाव हुन्छ कि हुँदैन भन्नेबाट सुरु भएको थियो, भनेको उहाँको सोध्नु भएको अब स्वाभाविक रूपमा बाहिरको माहौल के छ त भन्ने ढङ्ग, त्यसलाई मैले कसरी बुझेको छु भने अब जुन जेनजी पुस्ताले आन्दोलन मार्फत जुन परिवर्तन खोजेको छ त्यसको सही संस्थागत परिवर्तन गर्ने आधार चुनाव नै हो र औपचारिक रूपमा चुनाव मार्फत नै गर्न सकिन्छ र चुनाव समयमा होस् भन्ने उहाँको बुझाइ छ र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त सुरुदेखि त्यो अडान राखेकै छ।
ए रविजीले सोध्नुभयो तपाईँलाई के?
सो पहिलो चाहिँ यो आन्दोलनबाट पाएका परिवर्तनहरूलाई संस्थागत गर्न चुनाव नै छ,
तपाईँले चुनाव हुने वातावरण छ भन्नुभयो कि रविजीलाई छैन भन्नुभयो?
निर्माण हुँदैछ भने स्वाभाविक रूपमा अझै परिस्थितिको विकास भइराखेको छ। दोस्रो उहाँको चासो यो जुन हामीले आज पनि कार्यक्रम गऱ्यौँ, वैकल्पिक राजनीतिक व्यक्ति शक्ति समूहहरूसँगको छलफललाई अगाडि बढाउने विषयमा हाम्रो लामो संवाद भयो। उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ र हाम्रो तर्फबाट हदैसम्म लचिलो भएर यो प्रक्रियालाई अगाडि बढाउँ भनेर भन्नुभएको छ र स्वाभाविक रूपमा जो व्यक्तिहरू समूहहरू अहिले राजनीतिक स्पेसमा हुनुहुन्छ, राजनीतिक दल दर्ता गर्न खोजिरहनु भएको छ, जेनजी लगायतका व्यक्तित्वहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी जसले पछिल्लो 3 वर्षदेखि एउटा संरचना बनाइसकेको छ, त्यो संरचनामा आबद्ध भएर हामी जान सक्यौँ भने त्यसले हामीले खोजेका सुशासनका कुराहरू बल्ल पुरा हुन्छन् भन्ने हाम्रो बुझाइ छ।
रवि बिनाको रासोपा कुराकानी भयो कि भएन?
भएन, त्यो सम्भवै छैन। त्यसमा मैले पटक पटक भन्ने गरेको छु। आजको दिनमा रवि बिनाको रासोपा सम्भव छैन, त्यसमा हामीले छलफल गरेनौँ, त्यो छलफल गर्ने विषय पनि होइन।
त्यसो रवि लामिछानेलाई चाहिँ मान्छु भनेर कोही आउँछ भने तपाईँहरू स्वागत गर्न सक्नुहुन्छ है आजको दिनमा? रवि लामिछानेलाई सभापति मान्ने, तर त्योदेखि मुनिका पद, मैले पदको नाम लिइनँ, त्यसमा चाहिँ भनौँ न
स्वाभाविक रूपमा ती सबै विकल्पमा हामी एकदम मजाले खुला छौँ। रवि लामिछाने अथवा सभापतिभन्दा बाहिरका पदहरूमा अथवा पोजिसनहरूमा अथवा भूमिकाहरूमा सधैँ फेरि पद मात्रै महत्त्वपूर्ण हुँदैन। म आफै कुनै पद पार्टीको पदमा छैन, तर मलाई लाग्छ मैले आफ्नो तर्फबाट महत्त्वपूर्ण पार्टी निर्माणमा भूमिका खेलिराखेको छु।
कुलमान घिसिङलाई रासोपामा स्वागत भन्ने कुरा के हो यो?
चर्चा छ बजारमा।
हामी एकदमै मैले यसमा हाम्रो पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको कुरा 5 महिना अगाडि जति बेला कुलमानजीलाई एमडीको पोजिसनमा हुँदै गर्दाखेरि लखेटिँदै थियो, उहाँले सार्वजनिक रूपमा के भन्नुभएको छ भने यदि कुलमानजी राजनीतिमा आउन इच्छा राख्नुहुन्छ र रासोपामा आउने हो भने म मेरो पदै त्याग गर्न पनि तयार छु भन्नुभएको छ,
सम्भव छ?
डाक्टर स्वर्णिमले भन्नु।
डाक्टर स्वर्णिमले भन्नुभएको छ।
ओके,
त्यसले गर्दाखेरि एकदम स्वाभाविक रूपमा हामी तयार छौँ र हामी स्वागत गर्न आतुर पनि छौँ।
अब जेनजी आन्दोलनका दिन रासोपाका नेताहरू पनि फिल्डमै थिए, कतिपयले भनेका छन् घुसपेट भयो, जलाउने मध्ये रासोपाका नेता पनि हुन् भनेका छन्। त्यसो त रासोपाले किन संवेदनशील ती संरचना जलाएको हो?
संसद भवनमा जस्तो कोशीमा कार्कीलाई देखियो।
संसद भवन, सर्वोच्च अदालत, जिल्ला अदालत।
रासोपाको नैतिक समर्थन यो आन्दोलनमा थियो। हाम्रा विज्ञप्तिहरू हेर्नुभयो भने पनि औपचारिक रूपमा त्यो देखिन्छ, तर आजसम्म कसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेताहरू कुनै संरचना जलाउने कार्यमा संलग्न भएको प्रमाणहरू ल्याउन सकेको छैन। आक्षेप आरोप जसका बारेमा नि लगाउन पाइयो। अब नेपाली काङ्ग्रेसका नेता महामन्त्रीले त मेरो घर जलाउनमा नेकपा एमालेका नेताले भनिसक्नु भएको छ।
एमालेकै
भनेपछि यो कसले के गरेको थियो भन्ने कुरा त अन्य नेताहरूले जसको घर जलेको छ त्यही नेताहरूले भन्नुभएको छ नि।
हुन्छ। Thank you, thank you हजुर।
हस्, धन्यवाद।